हालै मात्रै एमालेको पूर्व पश्चिम मध्य पहाडी सङ्कल्प यात्रामा सहभागी भएर काठमाडौँ फर्किनु भएको छ। तपाईँ के उद्देश्य राखेर चाहिँ मध्य पहाडी यात्रामा निस्किनु भएको थियो र के उपलब्धि हासिल गरेर काठमाडौँ फर्किनु भयो?
हामी नेतृत्वको सिङ्गो पङ्क्तिले, पार्टीका श्रद्धेय अध्यक्षको नेतृत्वमा नेतृत्वको सिङ्गो पङ्क्तिले मध्य पहाडी क्षेत्रको विकासको अवस्थाको अवलोकन गर्ने, त्यहाँका जनता कार्यकर्तासँग प्रत्यक्ष रूपले संवाद गर्ने, विकासका समस्या के छन्, जनताका अरू जीविकासँग सम्बन्धित समस्याहरू के छन्, शिक्षा स्वास्थ्यका समस्याहरू के छन्, त्यसको बारेमा विस्तृत जानकारी लिने र विकासको समृद्धिको नायक नेपालको सन्दर्भमा नेकपा एमाले हो र एमाले आफ्नो चाहिँ यो विकास समृद्धिको अभियानको नायकको भूमिकालाई अझ प्रभावकारी बनाउने यस उद्देश्यले हामीहरू चाहिँ यो अभियानमा जुटेका हौँ। हामी मङ्सिर 14 गते बिहान 8:30 बजे बैतडी जिल्लाको झुलाघाटबाट यात्रा आरम्भ गऱ्यौँ। राष्ट्रिय झन्डाको झन्डोत्तोलन गर्नुभयो हाम्रो श्रद्धेय अध्यक्षले। त्यसपछि त्यहाँबाट हाम्रो यात्रा आरम्भ भयो र पुस 1 गते 12:15 बजीतिर चाहिँ चिवा भन्ज्याङमा, 5 थरको चिवा भन्ज्याङमा हामीले चाहिँ यो आयोजना, यो कार्यक्रमको समापन गऱ्यौँ। त्यहाँ पनि झन्डोत्तोलन, राष्ट्रिय झन्डाको झन्डोत्तोलन र मार्कर स्टोन अनावरण र यो आयोजनाको उद्देश्य र यसका उपलब्धिहरू के भयो भन्ने विषयमा अध्यक्षले मन्तव्य राख्नुभयो र यो कार्यक्रम सम्पन्न भयो। मेरो बुझाइमा नेपालको राजनीतिक इतिहासको एउटा विशिष्ट घटना हो यो र इतिहास लेख्नेहरूले यो अरू चिजलाई बिर्सिन सक्लान् त यो घटनाको उल्लेख नगरिकन रहन सक्दैनन् भन्ने हाम्रो बुझाइ छ। नेपालको राजनीतिक इतिहासको एउटा विशिष्ट घटनाका रूपमा हामीले यसलाई लिन सक्छौँ र यस क्रममा हामीले चाहिँ असाधारण एउटा चाहिँ महत्त्वका कामहरू पनि नेकपा एमाले गर्न सक्छ भन्ने त्यो सन्देश पनि हामीले दिएका छौँ। खास गरिकन नेतृत्वको सिङ्गो टिम एकसाथ जनताका माझमा जाने, एकसाथ जनतासँग संवाद गर्ने, एकसाथ जनताका सुझाव, सल्लाह, गुनासा, अपेक्षाहरूलाई सुन्ने र जनतासँग प्रत्यक्ष संवाद गरेर अगाडि बढ्ने यो चाहिँ अभियानको विशिष्ट पक्ष रह्यो। र हामीले यस क्रममा के देख्यौँ भनेदेखि मध्य पहाडी क्षेत्रमा जनताले भोगेका समस्याहरू के छन्, पूर्वाधारका सन्दर्भमा बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि उत्पादन, बजार व्यवस्थापन जस्ता विषयहरूमा कहाँ कहाँ के कस्ता समस्याहरू छन् भन्ने कुराको हामीले विस्तृत जानकारी लियौँ र जनतामा नेकपा एमालेप्रति यो अभियानको एउटा विशिष्ट पक्ष के रह्यो, यो सङ्कल्प यात्राको विशिष्ट पक्ष के रह्यो भनेदेखि नेकपा एमालेप्रति असाधारण आकर्षण छ जनतामा असाधारण आकर्षण छ। हामीले भन्ने गरेका थियौँ कि आउने निर्वाचनमा नेकपा एमाले यही निर्वाचन प्रणाली अन्तर्गत पनि नेकपा एमाले एकल बहुमत को सरकार बनाउन सक्छ, त्यो तयारीका साथ हामी अगाडि बढ्छौँ र यसका निम्ति हामीले मिसन 84 भनेर निर्धारण गरेका थियौँ। यो यात्राको अनुभवले हामीलाई के बतायो भनेदेखि 84 सालमा सम्पन्न हुने निर्वाचनमा नेकपा एमाले शानदार बहुमत प्राप्त गर्न सक्छ भन्ने कुराको चाहिँ त्यो चाहिँ एउटा बलियो आधार यसले दिएको छ। जनतामा एमालेप्रति असाधारण आकर्षण छ, अरू कुनै पार्टीप्रति होइन। नेकपा एमाले यसका नीतिले, यसका विचारले, यसको चाहिँ जनताप्रतिको समर्पण भाव, राष्ट्रप्रतिको समर्पण भावले र यसको नेतृत्व क्षमताले, नेताको एउटा चाहिँ नेतृत्वदायी भूमिकाको हैसियतले, मुख्य नेताको र नेताहरूको नेतृत्वदायी भूमिकाको हिसाबले नेकपा एमाले देशको प्रमुख राजनीतिक शक्ति हो र यो यसले नै मुलुकको बागडोर सम्हाल्नुपर्छ भन्ने निष्कर्षमा नेपाली जनता छन् भन्ने हामीले यसपटक अनुभव गऱ्यौँ। यी विभिन्न हिसाबले चाहिँ यो धेरै महत्त्वपूर्ण छ र सँगसँगै हामीले यो मध्य पहाडी पुष्पलाल राजमार्ग यो आयोजनाको परिकल्पनाकार नेकपा एमाले हो। यसलाई योजनामा समावेश गर्ने, यसका निम्ति बजेट विनियोजन गर्ने, यसको रेखाङ्कन गर्ने, निर्माण प्रक्रियालाई अगाडि बढाउने यो काम चाहिँ को इनिसिएटर नेकपा एमाले हो। कैयौँ ठाउँहरूमा यो मध्य पहाडी पुष्पलाल राजमार्ग राम्रै ढङ्गले बनेको छ। त्यसको चाहिँ राइट अफ वे क्लियर भएको छ, कन्स्ट्रक्सन अगाडि बढेको छ, ब्ल्याकटप पनि भएको छ कति कैयौँ ठाउँहरूमा। केही ठाउँहरूमा निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। र समग्रतामा हेर्दाखेरि यो मध्य पहाडी पुष्पलाल राजमार्गको महत्त्व पनि के हो भन्ने कुरालाई हामीले अझ गहिराइका साथ बुझ्ने पनि मौका पायौँ। र हामी करिब करिब के निष्कर्षमा छौँ भनेदेखि हामीले यसबिचमा रोड अडिट गर्ने, यो मध्य पहाडी पुष्पलाल राजमार्गको अवस्था के छ भन्ने कुराको अडिट पनि गर्ने काम हामीले सँगसँगै प्राविधिक टिम पनि हामीसँग थियो, त्यो रोड अडिटको काम पनि गरेका छौँ। र यस क्रममा हामीलाई के अनुभूत भएको छ भनेदेखि केही ठाउँमा यो मध्य पहाडी पुष्पलाल राजमार्गको एलाइनमेन्ट चाहिँ करेक्सन गर्नुपर्ने, त्यसलाई छोटो पार्नुपर्ने, बढ्ता घुमेर गएको छ त्यसलाई छोटो पार्ने, बस्ती लाई चाहिँ अनुकूल हुने गरिकन त्यसको एलाइनमेन्ट छोटो पार्नुपर्ने आवश्यकता छ। दोस्रो, कैयौँ ठाउँमा घुम्ती मोडहरू छन्, ती घुम्ती मोडहरूलाई चाहिँ छोटो पार्नका निम्ति यो चाहिँ भायडक्ट प्रविधिको प्रयोग गर्ने, अग्ला पुलहरूको प्रविधिको प्रयोग गर्ने, त्यो गर्नुपर्ने आवश्यकता छ। र कतिपय ठाउँमा त्यो पहाडमा पहाड जसरी नै घुम्दै अगाडि बढेका पनि सडकहरू छन्, त्यसलाई चाहिँ सुरुङ प्रविधिको प्रयोग गरेर छोटो पार्नुपर्ने। यसरी एलाइनमेन्ट करेक्सन, भायडक्ट प्रविधि र सुरुङ प्रविधिको प्रयोग गर्दै यो सडकलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरेको खण्डमा, गर्न सकेको खण्डमा हामीले चाहिँ खास गरी मध्य पहाडी क्षेत्रका आम मानिसहरूलाई यो चाहिँ त्यो कनेक्टिभिटीका हिसाबले अरू सबै हिसाबले धेरै यसले चाहिँ योगदान गर्छ र देशको एउटा महत्त्वपूर्ण मेरुदण्ड राजमार्गको रूपमा यो चाहिँ सडकको स्तरोन्नति गर्न पर्छ, गर्न सकिन्छ भन्ने ठाउँमा हामीहरू पुगेका छौँ। र यो सडकको निर्माण यस अनुरूप निर्माण कार्य सम्पन्न भएसँगै जसरी अहिले मध्य पहाडी क्षेत्रमा जसरी चाहिँ जनसङ्ख्याको चाहिँ जनसङ्ख्या घट्दै गएको पनि अवस्था छ। हरेक 10 वर्षमा
यसमा एकैछिनमा जस्तो यहीँनिर चाहिँ जस्तो तपाईँले एमाले अहिले चाहिँ सदनमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको र बाहिर चाहिँ जनतामा आम असन्तुष्टि रहेको जनजीविकाका विषयलाई लिएर चाहिँ अन्य दलहरूले उठाइरहेको अवस्थामा चाहिँ एमाले आफ्नो धर्म निर्वाह नगरेर चाहिँ आफ्नो पार्टीको चाहिँ चुनावको तयारीमा लाग्यो भन्ने पनि टिका टिप्पणी भइरहेछ नि।
त्यो चाहिँ जनतामा जान नसक्ने, जनताका समस्या, जनताका कठिनाइहरू सुन्न बुझ्न नसक्नेहरूको चाहिँ एउटा त्यो नादान टिप्पणी हो। त्यस्तो टिप्पणीको बारेमा मलाई केही भन्नु छैन। नेकपा एमाले जनताका बीचमा निर्माण भएको पार्टी हो। जनतासँग अभिन्न र अन्योन्याश्रित सम्बन्ध राखेर अगाडि बढेको पार्टी हो। त्यस कारणले जनताका माझमा जानु, जनताका सुझाव सल्लाह सुन्नु, उनीहरूका आशा अपेक्षाहरू सुन्नु र वास्तवमा समस्याहरू के छन् भनेर बुझ्नु एउटा गतिशील राजनीतिक पार्टीका निम्ति, प्रो पिपुल एप्रोच भएको राजनीतिक पार्टीका निम्ति अपरिहार्य विषय हो। त्यस कारणले हामी एकाध नेता मात्रै होइन, अध्यक्ष पार्टी अध्यक्षको नेतृत्वमा सिङ्गो नेतृत्वदायी टिम नै हामीहरू जनताका माझमा गएका हौँ। जनताका समस्या, जनताका आवश्यकता, जनताका सुझाव सुन्नका निम्ति हामी त्यसरी गएका हौँ। र यसले यो अभियान हाम्रो लागि, यो यात्रा हाम्रो लागि, नेकपा एमालेका लागि पनि एउटा महत्त्वपूर्ण पाठशाला भएको छ। फिल्डलाई नबुझिकन, जनताको मनोविज्ञानलाई प्रत्यक्ष रूपमा नबुझिकन कुनै पनि पार्टी जीवन्त ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने जुन हाम्रो दाबी थियो, त्यो दाबीलाई यो यात्राले पुनर्पुष्टि गरेको छ। र हामीले चाहिँ राष्ट्रिय अभिभारा पुरा गरेनौँ भन्ने होइन। नेकपा एमाले आज प्रतिपक्षमा छ। प्रतिपक्षमा भएको नाताले सदनमा हामी प्रतिपक्षीय भूमिका निर्वाह गरेका छौँ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। सदन नचलिरहेको अवस्थामा हामीले चाहिँ सडकबाट पनि आफ्ना आवाजहरू बुलन्द गरेका छौँ। र यो पुष्पलाल मध्य पहाडी राजमार्गको जुन यात्रा हो, समृद्धिका लागि चाहिँ सङ्कल्प यात्रा हो, यो सङ्कल्प यात्राका क्रममा पनि हामीले चाहिँ प्रतिपक्षका हैसियतले गर्नुपर्ने, बोल्नुपर्ने, जनताका आवाजहरूलाई चाहिँ मुखरित गर्नुपर्ने त्यो काम हामीले गरेका छौँ। प्रतिपक्षको भूमिकालाई प्रभावकारी बनाउनेको निम्ति पनि यो चाहिँ हामीले गरेका हो।
जस्तो यहाँले जनताहरूसँग अन्तर्क्रिया गरेको कुरा गर्नुभयो, मध्य पहाडी भेगका जनताहरूको चाहिँ गुनासो, दल, सरकार, अहिलेको व्यवस्था, उनीहरूको असन्तुष्टि र गुनासो के रहेछ?
अहिले चाहिँ मानिसहरूले यो के के ठाउँमा यदा कदा मान्छेहरूले चाहिँ यो व्यवस्थाप्रति जनतामा चाहिँ वितृष्णा छ आदि इत्यादि भन्ने ढङ्गले जुन चर्चा गर्न खोज्छन् त्यो गलत कुरा हो। नेपाली जनता राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएसँगै तदनुरूपको संविधान सभाबाट तदनुरूपको संविधान निर्माण भएसँगै नेपालले एउटा राजनीतिक रूपले चाहिँ एउटा राजनीतिक एजेन्डामा बेसिकली आफ्ना उद्देश्यहरू हासिल गर्यो भन्ने त्यो मान्यतामै छन्। अब जनताको चाहना के छ भनेदेखि अब जनतालाई समृद्ध जीवन चाहियो, विकास चाहियो, समृद्धि चाहियो। विकास र समृद्धिका निमित्त आजको राजनीति विकासका निम्ति हुनुपर्छ, समृद्धिका निम्ति हुनुपर्छ, सामाजिक न्यायका निम्ति हुनुपर्छ। यो जसरी चाहिँ हिजो व्यवस्था परिवर्तनको मुद्दा महत्त्वपूर्ण थियो, अब जनताको आर्थिक सामाजिक जीवन परिवर्तन गर्ने र जनताका विकासका समृद्धिका अपेक्षाहरूलाई पुरा गर्ने, रोजगारीका, शिक्षाका, स्वास्थ्यका, पूर्वाधारका यी आवश्यकताहरू पुरा गर्ने त्यस हिसाबले जान जरुरी छ भन्ने आम जनताको ठम्याइ पनि त्यही छ, आशा अपेक्षा पनि त्यही छ। र यो यस हिसाबले हेर्दा आम रूपमा हामीले के पायौँ भनेदेखि हिजो नेकपा एमाले सुरु गरेका अधिकांश योजनाहरू जब नेकपा एमाले सरकारबाट बाहिरियो त्यसपछि ती योजनाहरू अलपत्र छन्, तिनीहरू अगाडि बढेका छैनन्। यसले चाहिँ जनतामा के परेको छ भने जबसम्म नेकपा एमाले मुलुकको एउटा चाहिँ बागडोर सम्हाल्ने ठाउँमा आइपुग्दैन, जबसम्म नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार बन्दैन तबसम्म देशले विकासको गति लिन सक्दैन भन्ने आम अनुभूति छ। र जनताले आम मानिसहरूको भनाइ के छ भनेदेखि हामी एमालेको साथमा छौँ, एमाले मुलुकको नेतृत्व लिने गरिकन आफ्नो तयारी कार्यलाई अगाडि बढाओस्, एमाले आएन भनेदेखि देश विकसित हुँदैन, हाम्रा समस्या समाधान हुँदैनन्, हामीले सुखी जीवन जिउन पाउँदैनौँ भन्ने आम अनुभूति छ।
जनतालाई के आश्वासन दिनुभयो, कहिले चाहिँ एमाले सरकारमा आउँछ भन्ने?
हामीले अहिले के भन्यौँ भन्दाखेरि एमाले अहिले चाहिँ जुन प्रकारको गठबन्धन सरकार छ, यो गठबन्धन सरकार चाहिँ वास्तवमा कुनै जनादेश प्राप्त सरकार यो होइन। जनादेश यस प्रकारको यो चाहिँ एउटा एक ढङ्गले भन्दाखेरि यो खिचडी सरकार जनताको चाहना पनि होइन, जनताको आदेश पनि यस्तो होइन। तर हाम्रो चाहिँ संसदको अङ्कगणितको कारणले गर्दा अहिले यस प्रकारको खिचडी सरकार बनाएको छ। यो सरकारको न नीति छ, न उद्देश्य छ, न गन्तव्य छ, न यसले चाहिँ कुनै राम्रो काम गर्न सकेको छ, न यसले राम्रो काम गर्न सक्ने सम्भावना छ। बरु एकपछि अर्को कुशासन, भ्रष्टाचार, अनियमितता, त्यसपछि चाहिँ यो अनेक प्रकारका चाहिँ अपराधहरू का गतिविधिहरूलाई चाहिँ प्रोटेक्सन, यी यस्ता कामहरू गरिरहेको छ र विकास निर्माणका सबै कामहरू ठप्प छन्। आर्थिक अवस्था चौपट छ, लथालिङ्ग छ, भताभुङ्ग छ, अर्थतन्त्र छिया छिया भएको छ, बेरोजगारी बढेको छ, विदेश पलायनको क्रम बढेको छ। अब अहिले चाहिँ शिक्षण संस्थाहरू खाली हुने स्थिति सिर्जना भएको छ विद्यार्थीहरू नभएर। यो खालको सबै जुन खालको लथालिङ्ग भताभुङ्ग अवस्था छ, यो सबै लथालिङ्ग र भताभुङ्ग अवस्थाका निमित्त अहिलेको गठबन्धन सरकार जिम्मेवार छ। यो सरकार जति दिन रहन्छ मुलुकले त्यति धेरै दुःख पाउँछ, जति दिन रहन्छ त्यति नै यो मुलुकको दुरावस्था चाहिँ मुलुकले दुरावस्थाको सामना गर्नुपर्छ। झन् पछि झन् प्रतिदिन परिस्थिति चाहिँ विकराल, जटिल, कठिन बन्दै गइरहेको अवस्था छ मुलुकको अवस्था। यस्तो अवस्थामा यो सरकार छिटोभन्दा छिटो जानुपर्ने हो। तर यो सरकार गएर अर्को सरकार बन्नका लागि हामीसँग अङ्कगणितको सुविधा छैन, संसदमा अङ्कगणितको सुविधा छैन। त्यस कारणले अङ्कगणितले साथ नदिएसम्म हामीले चाहिँ सरकार परिवर्तनका निम्ति कुनै विशेष पहल लिएर पनि केही भइहाल्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामी के भनिरहेका छौँ भनेदेखि यो सरकारले देशलाई चाहिँ अधोगति मात्रै दिने हो, अधोगतितर्फ मात्रै धकेल्ने हो, कुनै विकास निर्माण, समृद्धि, सामाजिक न्याय केही पनि गर्न सक्दैन। र अब मुलुकलाई राजनीतिक रूपमा स्थिरता दिनका निम्ति, विकास, समृद्धि र सामाजिक न्यायतर्फ मुलुकलाई अगाडि बढाउनका निम्ति, जनताका आर्थिक सामाजिक सरोकारहरूलाई चाहिँ सम्बोधन गर्नका निम्ति, पूर्वाधार निर्माणका, शिक्षाका, स्वास्थ्यका, रोजगारीका यावत समस्यालाई समाधान गर्नका निम्ति राष्ट्रको स्वाधीनता सार्वभौमिकताको रक्षा र सबलीकरणका निम्ति, लोकतन्त्रको चाहिँ मर्ममा अनुरूप शासन सत्ता सञ्चालन गर्नका निम्ति, यी सबै कामका निम्ति नेकपा एमालेको एकल बहुमतको आवश्यकता छ, एकल बहुमतको सरकारको आवश्यकता छ भन्ने सन्देश हामीले जनताका बिचमा लिएर गएका छौँ। अब पहिला कहिले निर्वाचन हुन्छ त्यो आफ्नो ठाउँको, 84भन्दा अगाडि निर्वाचन हुन्छ हुँदैन, मुलुक निर्वाचनमा जान्छ जाँदैन त्यो आफ्नो ठाउँमा छ। तर 84मा त हुन्छ हुन्छ, ढिलोमा पनि 84मा त निर्वाचन हुन्छ हुन्छ। त्यस कारणले हामीले के भनेका छौँ भनेदेखि दुरावस्थालाई रोक्नका निम्ति यो सरकारको बहिर्गमन, तुलनात्मक रूपले योभन्दा अनुकूल सरकारको निर्माण, यही पार्लियामेन्टभित्र पनि योभन्दा तुलनात्मक रूपले अनुकूल सरकारको निर्माण, यो पनि एउटा अस्थायी र अल्पकालीन विकल्प हो। तर त्यसले मात्रै देश अगाडि बढ्न सक्दैन। देशलाई अगाडि बढाउनका निम्ति, संविधानको मर्म अनुरूप देशलाई अगाडि बढाउनका निम्ति नेकपा एमालेको एकल बहुमतको सरकार आवश्यक छ र त्यो एक नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्नका निम्ति प्रतिनिधि सभाको निर्वाचन आवश्यक छ। त्यो प्रतिनिधि सभाको निर्वाचन अगाडि हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, 84मा त हुन्छ हुन्छ। त्यस कारणले हामीले मिसन 84 भनेर 84मा एमालेको बहुमतको सरकार निर्माण गर्ने एउटा घोषित उद्देश्यका साथमा हामीहरू जनताका माझमा गएका छौँ र हाम्रो यो एजेन्डालाई जनताले साथ समर्थन दिएको छन् र चाहिँ साँच्चै नै एमालेको बहुमतको सरकार निर्माण गर्नका निम्ति नेपाली जनता व्यग्रताका साथ त्यो निर्वाचनको पर्खाइमा छन्।
यहाँले सरकारको चाहिँ खुब आलोचना गर्नुभयो। खासमा यो सरकार तपाईँहरूले नै जग हालेको सरकार हो होइन? एक वर्ष अगाडि जग हालेको सरकारको एक वर्ष समीक्षा गर्नुपर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हामीले जग हालेको सरकार यस्तो थिएन। हामीले चाहिँ स्वाभाविक रूपमा निर्वाचन सम्पन्न भएपछि हामीसँग बहुमत थिएन। बहुमत नभएको कारणले गर्दाखेरि हामीले सरकार निर्माण गर्नका निम्ति कुनै विशेष पहल प्रयासहरू पनि हामीले गरेका थिएनौँ। जब गठबन्धनले निर्वाचनमा सँगै अगाडि बढेको गठबन्धनले एउटा सहमतिका साथ सरकार बनाउन सकेन र अहिलेका प्रधानमन्त्रीजी चाहिँ हामीलाई मलाई समर्थन दिनुहोस् भनेर चाहिँ हामी कहाँ आउनुभयो, हाम्रो पार्टीको अध्यक्षको निवासमा जानुभयो। त्यति बेला हामीले चाहिँ समर्थन दियौँ र सरकार बन्यो। तर त्यो सरकार बन्दा जे जस्ता सहमतिहरू थिए ती सहमति तोडेर, सहमति भङ्ग गरेर फेरि उहाँ चाहिँ पुरानै गठबन्धनमा फर्किनुभयो। त्यस कारणले हामीले जग हालेको सरकार यो सरकार हामीले जग हालेको सरकार होइन। त्यो चाहिँ त्यसमा एउटा राजनीतिक रूपमा धेरै ठुलो धोका पूर्ण व्यवहार हाम्रा प्रति गरियो र हाम्रो समर्थनमा सरकार बनाउने, हाम्रो समर्थनमा प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री बनेको लगत्तैपछि हामीसँग गरेका यावत सहमतिहरूलाई लत्याएर फेरि पुरानै गठबन्धनमा जाने, त्यो राजनीतिक रूपमा भन्नुहुन्छ भनेदेखि यो चाहिँ अनइथिकल काम हो। यो त्यो खालको कुरा हामीले चाहिँ तपाईँ हामीले देखेकै छौँ। त्यसले गर्दा यो सरकारलाई, यो सरकारको जग हामीले हालेका थियौँ भन्न मिल्दैन। र सरकारको कामको कुरा गर्नुहुन्छ भने सरकारको कामको समीक्षा त आम जनताले पनि गरेका छन्, मिडियाले पनि गरेको छ, त्यसपछि चाहिँ प्रतिपक्षले पनि गरेका छन्, राजनीतिक दलहरूले पनि गरेका छन्।
सरकारको कामको एक वर्षको समीक्षा,
यो सरकार सम्पूर्ण रूपमा असफल छ कुनै पनि हिसाबले। शान्ति सुरक्षाको दृष्टिकोणले हेर्ने हो, अमन चैनको दृष्टिकोणले हेर्ने हो, सुशासनको दृष्टिकोणले हेर्ने हो, विकास निर्माणको दृष्टिकोणले हेर्ने हो, राजस्व परिचालनको दृष्टिकोणले हेर्ने हो, रोजगारीका दृष्टिकोणले हेर्ने हो, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्ने दृष्टिकोणले हेर्ने, कुनै पनि दृष्टिकोणले यो सरकार असफल छ र सम्पूर्ण रूपमा यो सरकार असफल छ। साँच्चै भन्नुहुन्छ भने यो सरकार समाजका लागि, राष्ट्रका लागि बोझ भइसकेको छ। जति दिन यो सरकार रहन्छ देश अरू धेरै बर्बाद हुँदै जान्छ।
काङ्ग्रेसभित्र पनि एक प्रकारको सरकारलाई लिएर असन्तुष्टि देखिन्छ। भोलि काङ्ग्रेसले चाहिँ सरकारलाई चाहिँ फेर्ने अवस्था, धोका दिने अवस्था प्रधानमन्त्रीलाई आयो भने फेरि एमाले प्रचण्डलाई काँध थाप्ने सम्भावना कति रहन्छ?
अनि हामीले चाहिँ अहिले कुनै पनि पेशकी निर्णय गरेर बस्दैनौँ। अहिले हामी के देखिरहेछौँ भनेदेखि अहिले चाहिँ यो गठबन्धन सरकार हो यो। अब कहाँ सन्तुष्टि छ, कहाँ असन्तुष्टि छ त्यो हामीले पनि हेरिरहेका छौँ। तर असन्तुष्टि मात्रैले चाहिँ पुग्दैन। कुरा के हो भने यो सरकार असफल भयो र यो सरकारबाट अब देश अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुग्नु पर्यो राजनीतिक पार्टीहरू। यो सरकारमा यदि चाहिँ कङ्ग्रेसभित्र असन्तुष्टि छ भनेदेखि त्यो असन्तुष्टि चाहिँ निर्णयमा बदलिनु पर्यो।
यो सरकारबाट अब चाहिँ देश अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा कांग्रेस पुग्नु पर्यो।
त्यो अवस्थामा कांग्रेसले चाहिँ नेतृत्व गर्छु भन्यो भने एमाले समर्थन गर्छ
पहिला त्यो गरोस् न, पहिला गरोस् न, के गर्ने त्यसपछि सोचौँ नि। अहिले नै हामी अघि पेशकी निर्णय गरेर किन बस्ने?
भन्दा सरकारको काम कारबाहीप्रति चाहिँ तपाईँहरू चाहिँ सन्तुष्ट?
अनि हामी मात्रैको कुरा छैन, हामी त प्रतिपक्ष हौँ। प्रतिपक्षले त सरकारका काम कारबाहीलाई सूक्ष्म निगरानी, काम कारबाहीप्रति सूक्ष्म निगरानी गरिरहेकै हुन्छ। आम जनता समाजको कुन क्षेत्र छ जसले चाहिँ यो सरकारलाई राम्रो गरेको छ भन्नुहोस्? सरकारले गरेको कुनै एउटा काम छ जसलाई चाहिँ सरकार स्वयंले भन्न सक्छ कि मैले यो राम्रो काम गरेँ भनेर? त्यस्तो अवस्था छ। अब अहिले निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यस्तै फ्रस्ट्रेसन छ, रोजगारीका समस्याहरू त्यत्तिकै विकराल बनेका छन्, विदेश पलायनको अवस्था त्यस्तै छ, अर्थतन्त्र चाहिँ चौपट भइरहेको छ। अब यस्तो अवस्था छ र पुँजीगत खर्च छैन, विकास आयोजनाहरू हिजो सुरु भएका विकास आयोजना सबै ठप्प छन्। के का निम्ति यो सरकार?
बिचबिचमा चाहिँ यता कता चाहिँ केही समय अगाडि राजसभाले पनि भन्यो, पहिला तपाईँहरूको पार्टीको अध्यक्षले पनि भन्नुभएको थियो, मुलुक चाहिँ 84सम्मै यही संसद नगएर फेरि मुलुक चाहिँ मध्यावधितिर जाने अथवा कुनै एउटा राजनीतिक नयाँ कोर्स लिने सम्भावना कतिको रहन्छ?
यो संसदबाट, अहिलेको प्रतिनिधि सभाबाट वास्तवमा चाहिँ धेरै ठुलो आशा गर्न सकिने अवस्था छैन, धेरै ठुलो आशा गर्न सकिने अवस्था छैन। यो प्रतिनिधि सभाले क्याबादको कायदाको सरकार देला, त्यसले चाहिँ त्यसपछि चाहिँ देश अगाडि बढ्ला भनेर आशा गर्न सक्ने अवस्था चाहिँ छैन। तर अब निर्वाचनको जहाँसम्म सन्दर्भ छ, त्यो निर्वाचन त हामीले मात्रै चाहेर त हुँदैन, प्रतिपक्षले मात्रै चाहेर त निर्वाचन हुँदैन। निर्वाचन त के छ भन्दाखेरि यो कसैले यो प्रतिनिधि सभाभित्र कसैले बहुमत सो गरिन्जेल त निर्वाचन हुँदैन।
संसद विघटन गर्न पनि त फेरि सर्वोच्चले चाहिँ धेरै व्याख्या गरेको छ होइन, त्यो कोर्समा जान पनि गाह्रो छ।
यो यस्तो छ, संसद विघटनका सन्दर्भमा विघटनको व्यवस्था नै छैन भन्ने कुरा गलत कुरा हो। संसद विघटन, प्रतिनिधि सभा विघटन हुन सक्छ, निर्वाचनमा मुलुक जान सक्छ, तर त्यसका निम्ति संविधानका ड्यु कोर्सबाट गुज्रिनुपर्छ। त्यसको चाहिँ त्यसले जुन प्रबन्ध गरेको छ संविधानका प्रबन्धहरू त्यसबाट गुज्रिनुपर्छ। कुरा त्यति मात्रै हो। संविधानले गरेका प्रबन्ध अनुरूप यदि चाहिँ तपाईँले सरकार निर्माणका निम्ति विभिन्न विकल्पहरू छन्, ती विकल्पमध्ये अन्तिम विकल्प पनि प्रभावकारी त्यो कार्यान्वयन हुन सकेन भनेदेखि त्यसपछि मुलुक निर्वाचनमा जान्छ। निर्वाचनमा जान सक्छ भन्ने चाहिँ मध्यावधि निर्वाचन हुन सक्छ, निर्वाचनमा जान सक्छ भन्ने कुरा त हाम्रो संविधानको प्रबन्ध नै हो। तर कति बेला जान्छ भन्ने सन्दर्भमा संविधानमा व्यवस्थाहरू छन्, त्यो व्यवस्था अनुरूप नै जाने कुरा हो। र मैले भनिहालेँ, यो अहिलेको प्रतिनिधि सभाबाट गतिलो सरकार बन्ने, त्यो सरकारले राम्रो काम गर्ने सम्भावनाहरू कमै छन्।
प्रचण्डले बेला बेलामा चमत्कार गर्छु भनिराख्नु भएको छ त,
उहाँले त गरिसक्नुभयो नि त चमत्कार, अहिलेसम्म त देखिएन चमत्कार। उहाँको चमत्कारहरू के हुन्? देश यहाँ आइसक्यो, देश यहाँ आइसक्यो त अब
अनि तपाईँ ठुलो ठुलो हेरेर बस्ने।
कहाँ हेरेर बसेका छौँ हामी? हामी आज जनतामा यदि कसैप्रति आशा छ भने, कसैप्रति भरोसा छ भने, कसैप्रति अपेक्षा वा विश्वास छ भने त्यो नेकपा एमालेप्रति छ। नेकपा एमाले छ र कुनै न कुनै हिसाबले मुलुकलाई सम्हाल्छ यसले, यो पार्टीले भन्ने त्यो आशा, त्यो अपेक्षा जनतामा सञ्चारित गरेर हामी सञ्चारित गर्न सफल भएका छौँ। र सरकारको गलत काम, ज्यादती, यी सबै क्रियाकलापका विरुद्धमा सशक्त प्रतिपक्षीको भूमिका हामीले निर्वाह गरेका छौँ। सदन चल्दा सदनमा त यहाँले देख्नु भएको छ, सदन चल्दा जब हामी सशक्त प्रतिपक्षीको भूमिका हामी उत्रिन्छौँ, सदन अवरोधको तहसम्म हामी जान्छौँ, त्यसपछि एमाले सदन चल्न दिएन पनि भनेर चाहिँ टिप्पणी गरिन्छ। त्यो सदन चल्न नदिएको होइन, एमाले बेठिक ढङ्गले सदन सञ्चालन गर्न खोज्दा त्यसपछि चाहिँ एमाले सशक्त ढङ्गले प्रतिवाद गरेको मात्रै कुरा हो त्यो।
अब अन्त्यमा तपाईँ 3 पटकको देशको अर्थमन्त्रीको हैसियतले चाहिँ जुन अहिले निजी क्षेत्रको यहाँले पटक पटक भन्नुभयो, एउटा आत्मविश्वास पनि देखिएन, युवा पलायन देखियो, यो समस्याको समाधान के हो त?
यो समस्याको समाधान त यो सरकारको बहिर्गमन हो।
त्यतिले मात्रै हुन्छ?
अनि यो त्यतिले मात्रै हुँदैन, त्यतिले मात्रै त किन हुन्थ्यो र? अर्थतन्त्रका समस्याहरूलाई चिन्न सक्ने, अर्थतन्त्रका समस्या समाधान दिन सक्ने, आम नागरिकहरूमा आशा र विश्वास जगाउन सक्ने, निजी क्षेत्रको मनोबल उठाउन सक्ने, राज्य आतङ्क सिर्जना गर्ने संस्था होइन, राज्य सबै उत्पादनका सबै क्षेत्रको अभिभावक हो भनेर अनुभूति दिलाउन सक्ने, अन्तर्राष्ट्रिय समुदायको पनि विश्वास जित्न सक्ने, अन्तर्राष्ट्रिय लगानी पनि आकर्षित गर्न सक्ने, त्यस प्रकारको चाहिँ एउटा चाहिँ दह्रो नेतृत्व मुलुकलाई चाहिएको छ। अनि मात्रै देशको अर्थतन्त्र लयमा फर्किन्छ।
नत्र अब चुनाव भएन बिचमा भएन 4 वर्षसम्म चाहिँ अब मुलुक यसै गरी अगाडि बढ्छ कि एउटा कुनै बिन्दुमा गएर कोर्स करेक्सन हुन्छ के हुन्छ? यो त आम मान्छेमा एक प्रकारको चाहिँ कौतूहलता होइन, बढी जिज्ञासा।
अनि कोर्स करेक्सन हुनुपर्ने हो, कोर्स करेक्सन हुनुपर्ने हो। भने जस्तो सरकार त यो सदनबाट बन्दैन, तैपनि यदि चाहिँ योभन्दा अलि तुलनात्मक रूपले अनुकूल जनताको राष्ट्रको पक्षमा केही न केही काम गर्ने, तुलनात्मक रूपले केही गर्न सक्ने सरकार बनाउन त भनेर चाहिँ सिरियसली सोच्ने हो भनेदेखि त त्यो सोच्न नसकिने कुरा होइन, सोच्न सकिन्थ्यो, विकल्पमा पुग्न सकिन्थ्यो। तर त्यो विकल्प एमाले मात्रै चाहेर त हुँदैन, एमाले मात्रै चाहेर हुँदैन। त्यस कारणले हामीले भन्यौँ यदि सकारात्मक विकल्पका निम्ति यो अहिले चाहिँ संसदभित्रको अङ्कगणित अनुकूल हुँदैन भनेदेखि नेकपा एमाले त अर्को निर्वाचनको तयारीमा लाग्छ। अर्को निर्वाचनबाट भए पनि जनताको विश्वास जितेर बहुमतको सरकार बनाएर देश निर्माणको अभियानको नेतृत्व गरेर अगाडि बढ्छ। हामीले भन्न खोजेको कुरा यो हो।
काङ्ग्रेससँग तपाईँहरूको कुनै संवाद फर्मल इन्फर्मल
संवाद त सबैसँग छ, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूसँग हाम्रो नियमित संवाद छ, तर संवादका कुनै चाहिँ नतिजाहरू केही निस्केका केही पनि छैनन्। अहिले हामी देखिरहेका छौँ भनेदेखि एउटा गठबन्धन छ, त्यो तपाईँले अघि पनि चर्चा गर्नुभयो, गठबन्धनभित्र चाहिँ असन्तुष्टि छन्। त्यो असन्तुष्टि व्यक्त गरेर बस्ने हो, अब पहलकदमी लिनु पर्यो नि, पहलकदमी लिनु पर्यो। यो गठबन्धन यदि जनताको राष्ट्रको हितमा छैन भनेदेखि, यसले जनताको राष्ट्रको हितमा कुनै राम्रो काम गर्न सक्दैन भनेदेखि, यदि यो गठबन्धन असफल भएको भने, मैले पढिरहेको छु मिडियामा, साथीले भनिरहनु भएको छ यो सरकारको मूल्याङ्कन गर्दा 10 नम्बर दिन्छु भनेर, 10 नम्बर ल्याउने सरकारलाई किन समर्थन गरेर बस्ने साथीहरूले? त्यस कारणले यो सरकार यदि असफल भएको हो भनेदेखि यो सरकारको विकल्प खोज्नु पर्यो। विकल्प खोज्नका निम्ति त एमाले त प्रतिपक्षमा छँदैछ, यसले त विकल्प खोज्ने कुरा त एमालेको त स्वाभाविक धर्म नै हो।
धर्म नै भयो।
तर एमाले मात्रैले विकल्प खोजेर त विकल्प तयार हुँदैन। त्यसका निम्ति सरकारमा सहभागी भएका दलहरूले जो असन्तुष्ट छन् उनीहरूले भन्नु पर्यो नि, वास्तवमा यो अब चलेन, यसरी भएन भनेर भन्नु सक्नु, त्यो निर्णयमा पुग्नु पर्यो। असन्तुष्टि व्यक्त गरेर बस्ने बेला होइन यो। सरकारमा सहभागी भएका दलहरूलाई म भन्न चाहन्छु, सरकारले राम्रो काम गर्न सकेन भनेर असन्तुष्टि व्यक्त गरेर होइन नम्बर चाहिँ 10 नम्बर पायो 15 नम्बर पायो भनेर चाहिँ नम्बर दिएर बस्ने बेला यो होइन। यदि यो सरकार असफल भएको हो भनेदेखि विकल्पका निम्ति निर्णय गर्न अग्रसर हुनुपर्ने बेला हो यो।